ओम गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरवे नमो नमः। ध्यानमूलं गुरुमूर्तिः पूजामूलं गुरुपदं मन्त्रमूलं गुरुवाक्यं मोक्षमूलं गुरुकृपा। मङ्गलं भगवान विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलं भगवान शम्भो मङ्गलं भगवान पार्वतीनाथो मङ्गलं भगवान तनो हर। कुष्माण्ड गुरु स्कन्द माता चन्द्रघण्ट कल्याणी ब्रह्मचारी कालरात्रि शैलपुत्री महागौरी नवदुर्गा देवी भगवती काली गुरुको शरणमा पर्दै 12 मष्ट कुलदेवता 18 मष्ट कुलदेवता गुरुलाई शिरमा राख्दै गुरु हजुरको पाउमा पर्दै देवी देवता कुलथानी वायु राजा इष्ट देवता गणेश भगवान ग्रामीण देवी देवता भद्रकाली दक्षिण काली माङकाली वीरभद्र स्वयं माता पलञ्चोकी भगवती कालिन्चोकी माई राष्ट्रदेव पशुपतिनाथ हजुरको शरणमा पर्दै सम्पूर्ण गुरु देवता इष्ट देवता देवी देवता नाग नगिनी बाघ बगेनी सम्पूर्ण देवी देवता हजुरको शरणमा परे। गुरुको सत्यतामा रही गुरुकै शरणमा रही गुरु भगवती कालीको शरणमा परी हे गुरु भगवती पूजा गर्छौँ हजुरको जानी नजानी। पीरनगर भक्तजन गुरु छन्जली,
पीरनगर भक्तजन गुरु छन्जरी, पीरनगर भक्तजन गुरु छन्जरी, पीरनगर भक्तजन गुरु छन्जरी, पीरनगर भक्तजन गुरु छन्जरी, पीरनगर भक्तजन गुरु छन्जरी। हरि हामीले पूजा गर्दैछौँ कन्याको, कन्या भगवान छन् हजुर धन्यको, पीरनगर भक्तजन गुरु छन्जरी, पीरनगर भक्तजन गुरु छन्जरी, पीरनगर भक्तजन गुरु छन्जरी, पीरनगर भक्तजन गुरु छन्जरी। पूजा भयो कन्या र कालीको, कन्यासँगै फुलको डालीको, पीरनगर भक्तजन गुरु छन्जरी, कन्यासँगै पूजा भो कालीको, पूजा अनि फुलको डालीको, पीरनगर भक्तजन गुरु छन्जरी, पीरनगर भक्तजन गुरु छन्जरी, पीरनगर भक्तजन गुरु छन्जरी, पीरनगर भक्तजन गुरु छन्जरी। दुईटा कन्या क्या मिल्यो।
जोडा, कन्ने पनि कम्तीको कहाँ हो र, पिर नगर भक्तजन गुरु छन्जरी। दुईटा कन्ने क्या मिल्यो जोडा, कन्ने पनि कम्तीको कहाँ हो र, पिर नगर भक्तजन गुरु छन्जरी। पिर नगर भक्तजन गुरु छन्जरी, पिर नगर भक्तजन गुरु छन्जरी, हरि पिर नगर भक्तजन गुरु छन्जरी। हरि हामी सबको बिचैमा कन्ने हो, कन्नेलाई नि भगवान भन्ने हो, पिर नगर भक्तजन गुरु छन्जरी। हामी सबको बिचैमा कन्ने हो, कन्नेलाई नि भगवान भन्ने हो, पिर नगर भक्तजन गुरु छन्जरी। पिर नगर भक्तजन गुरु छन्जरी, पिर नगर भक्तजन गुरु छन्जरी, हरि पिर नगर भक्तजन गुरु छन्जरी, हरि पिर नगर भक्तजन गुरु छन्जरी। पिर नगर मञ्जरी गुरु छन्जरी, पिर नगर मञ्जरी गुरु छन्जरी, पिर नगर भक्तजन गुरु छन्जरी।
बोली बक्सेला गणेश भगवानको हो, बाह्र मस्त कुलदेवताको हो, आजको आनन्दको हो, वैदिक सत्य सनातन धर्मको हो, राष्ट्रदेव पशुपतिनाथको हो, ओमकार परिवारको हो, समस्त भक्तजनका कुलदेवताको हो, जय भन्ने सम्पूर्ण भक्तजनको हो। परम श्रद्धालु भक्तजन, कुलधामी सम्मेलनको हामी द्वितीय दिनमा प्रवेश गरिसकेका छौँ। सम्पूर्ण उपस्थित रहनुभएका भक्तजनलाई आफ्नो यस्ता स्थानमा बस्दिनको लागि हार्दिक अनुरोध गर्दछु। यतातत्र सर्वत्र पाल्नुभएका सम्पूर्ण भक्तजनप्रति नमन साधुवाद अर्पण गर्न चाहन्छु। सम्पूर्ण कलाकार मित्रहरूलाई साधुवाद अर्पण गर्न चाहन्छु। वर्णरूपी भएर बस्नुभएका सम्पूर्ण गुरुदेवहरूप्रति नमन साधुवाद अर्पण गर्न चाहन्छु। जय होस टेलिभिजनको माध्यमद्वारा हामीलाई विश्वभरबाट जो जसले हेर्नुभएको छ, सबैको मनको इच्छा आकाङ्क्षा पुरा होस्, सोचे आँटे चिताएका कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्। 3 दिनसम्मको कुलदेवताको अखण्ड बत्तीले हामी सबैका मनका इच्छा आकाङ्क्षा पुरा हुन्। बाह्र मस्त कुल छ यो कामना गर्दै, भगवती काली गुरुसँग पनि यो कामना गर्दै, सम्पूर्ण भक्तजनका कुल पितृले हामी सबैको रक्षा गरून्, हामी सबैको कल्याण गरून्। हामी यो अखण्ड दीपको भोलि गुरु पूर्णिमाको पावन अवसरसम्म स्वयं 3 दिन अघिदेखि कुल देवताको नाममा सम्पूर्ण कुलधामी जम्मा भएर यो कार्यक्रमलाई सुरुवात गरेका छौँ। यसै गरी मलाई क्यामेराम्यानमा साथ र सहयोगको लागि हाम्रो प्यारो भाइ सुजन जोरदार तालीले सम्मान गरौँ। सुजन भाइलाई एउटा फुलमालाले पनि सम्मान गर्नका लागि आयोजक टिमलाई अनुरोध गर्दछु। प्राविधिकमा साथ र सहयोगको लागि बहिनी ज्योति बोहरा जोरदार तालीले सम्मान। सचिवालयमा साथ र सहयोगको लागि विकास भाइ अनि टेकजन थापा जोरदार तालीका साथ सम्मान। स्वयंसेवकमा खट्नुभएका हाम्रा स्वयंसेवक मित्रहरू ध्रुव विष्ट, कुमार खड्का जोरदार तालीले सम्मान गरौँ। उहाँहरूलाई पनि एउटा फुलको माला लगाइदिउँ। आजको आयोजक रहनुभएको छ सन्तोष श्रेष्ठ, उहाँलाई मञ्चमा निम्त्याउँछु। किरण श्रेष्ठ सुपुत्र बाबु उहाँको मञ्चमा निम्त्याउँछु। दुबोको माला र फुलमालाले उहाँलाई सम्मान गरिदिउँ। नेपाल कुलधामी समाजका उपाध्यक्षज्यू हुनुहुन्छ नरेन्द्र बोहरा, कृपया माथि मञ्चमा आइदिनुको लागि अनुरोध गर्दछु। हामीले हिजो उहाँलाई अलिक व्यस्तताको बावजुद सम्मान गर्न सकेनौँ र आज हामी उहाँलाई फुलमाला दुबोको मालाले सम्मान गर्दैछौँ। अनि हाम्रो माताजी हुनुहुन्छ लुक्लाबाट बुद्ध लक्ष्मी भट्टराई, जय होस टेलिभिजनलाई धेरै माया गर्नुहुन्छ, अत्याधिक माया गर्नुहुन्छ, धेरै सेयर पनि गर्नुहुन्छ, धेरै कमेन्ट पनि गर्नुहुन्छ र आज उहाँको आगमन भएको छ। उहाँलाई पनि माथि मञ्चमा निम्त्याउँछु। उहाँलाई पनि एउटा दुबोको मालाले सम्मान गरिदिनका लागि बुद्ध लक्ष्मी भट्टराई माताजीलाई माथि आइदिनुको लागि अनुरोध गर्दछु। जोरदार तालीले सम्मानका साथ जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घको कामना। जसको नाम मैले लिएको छु कृपया माथि आइदिनु होला अनुरोध गर्दछु। यसै गरी साथ र सहयोगको लागि हामीलाई किचनमा साथ र सहयोगका लागि सम्पूर्ण मित्रहरू जय होस टेलिभिजनबाट खटिनुभएका सम्पूर्णलाई विशेष साधुवाद अर्पण गर्न चाहन्छु।
जो जति नयाँ कुलधामी आउनुभएको छ कृपया बाहिर सचिवालयमा नाम टिपाउनका लागि पनि अनुरोध गर्दछु। जो नयाँ आउनुभएको छ, जो जय होस टेलिभिजनमा सदस्य बन्नका लागि आउनुभएको छ, बाहिर सबै कुरा नाम टिपाउनु होला। जो जति यो कार्य सफलताको लागि आउनुभएको छ र हाम्रो पनौतीबाट भाइ धेरै बिरामी भएर हाम्रो के भाइ अरे राम भाइलाई पनि माथि मञ्चमा निम्त्याउँछु। भाइलाई पनि एउटा फुलको मालाले सम्मान गरिदिउँ। जोरदार तालीका साथ। स्वास्थ्यमा धेरै बाधा अवरोध छ, डक्टरबाट टिचिङबाट सिधै यहाँ आउनुभएको छ। भाइको स्वास्थ्यमा अलिक गम्भीर समस्या छ। देवी भगवती कालीको यो आशीर्वाद, कुलदेवताको आशीर्वाद, हामी उहाँलाई छिटोभन्दा छिटो निको होस् भन्ने यो कामना गर्दछौँ। भगवती कालीसँग, कुलदेवतासँग सदा सर्वदा कालीको आशीर्वाद बर्सिरहोस्, सोचे आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर उहाँलाई फुलमालाले सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान। यसै गरी सम्मानको क्रममै हुनुहुन्छ श्रीराम नेपाललाई माथि मञ्चमा निम्त्याउँछु। उहाँलाई पनि दुबोको मालाले सम्मान गरिदिनुको लागि आयोजक टिमलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्मानको क्रममा हाम्रो राजु सरलाई माथि मञ्चमा निम्त्याउँछु। उहाँलाई फुलमालाले सम्मान गरिदिनुका लागि आयोजक टिमलाई पनि अनुरोध गर्दछु। जोरदार तालीले सम्मान। श्रद्धालु भक्तजन, हामी सम्मानको क्रममा छौँ। यसै गरी सम्मानको लागि शेरबहादुर खड्का जो कुलधामी हुनुहुन्छ उहाँलाई फुलमालाले सम्मान गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले सम्मान शेरबहादुर खड्का। एकदमै जय होस् टेलिभिजनमा हिजोदेखि योभन्दा पहिलाको कार्यक्रममा संवाद कार्यक्रममा पनि उहाँको आगमन भएको थियो। हामी सदा सर्वदा भगवती काली बाह्र मस्त कुलसँग यो कामना गर्छौँ कि सदा सर्वदा हाम्रो कार्य सफल होस्, सोचे आँटे चिताएका कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस् भनेर। र आयोजक टिमलाई स्वयंसेवक कुमार खड्का ध्रुव विष्टलाई पनि मञ्चमा आइदिनुको लागि र उहाँहरूलाई सम्मान गर्नका लागि हार्दिक अनुरोध गर्दछु। ध्रुव विष्टलाई दुबो कुमारले सम्मान गर्नका लागि सम्मान, कुमार खड्का फुलकुमारले सम्मान गर्नका लागि जोरदार तालीले सम्मान। आयोजक टिमलाई विशेष धन्यवाद, साधुवाद अर्पण गर्न चाहन्छु। जो जति जहाँबाट पाल्नु भएको छ हृदयदेखि धन्यवाद, साधुवाद अर्पण गर्न चाहन्छु। श्रद्धालु भक्तजन, भगवती कालीप्रति नमन साधुवाद अर्पण गर्न चाहन्छु। सोचे आँटे चिताएको कुरा पुगोस्, बोलेको कुरा सिद्ध रहोस्, गरेको काममा सफलता प्राप्त होस्, देवी भगवती कालीको यो आशीर्वाद हामीमा बर्सिरहोस्। अब हामी कुलदेवताप्रति यो माला समर्पित गर्छौँ, कुलदेवताप्रति नमन गर्छौँ, कुलदेवताप्रति के गर्छौँ, हामी कुलको नाममा जयकार मिलाउँछौँ। बोली बक्सेला बाह्र मस्त कुलदेवताको हो, खप्पर मस्त कुलदेवताको हो, रुमाल मस्त कुलदेवताको हो, लाटो मस्त कुलदेवताको हो, बाह्र मस्त कुलदेवताको हो, मण्डली मस्तको हो, डडुवा मस्त कुलदेवताको हो, लट्टे मस्तको हो, दुधे मस्तको हो, सेती बाह्र कुलदेवताको हो, आदि बाह्र कुलदेवताको हो, सम्पूर्ण भक्तजनका कुलदेवताको हो, आजको आनन्दको हो, गुरुमुखी भगवती काली माताको हो, बलभद्र थानीको हो, जमान सिंह थानीको हो, सत्यवादी गुरु सैन्दो थानीको हो, सम्पूर्ण 33 कोटी देवी देवताको हो। श्रद्धालु भक्तजन, जहाँ 18 भाइ कुलको पनि यसरी नामाकरण गरिन्छ, सुनिबक्सला। हामी आज 18 भाइ कुलको बारेमा कुरा गर्छौँ। 18 भाइ कुलको नाम सुन्दा पनि कुलको नाम कानमा गुन्जिँदाखेरि पनि त्यो कान पवित्र हुन्छ अरे। सुन्नुहोस्, जहाँ 18 भाइ कुलको नाम सुनिन्छ, जहाँ 18 भाइ कुललाई आज बलेको चाँदीको दियो अखण्डमा सबैले एकपल्ट शिर झुकाएर नमन गर्नुहोस्। हे कुलदेवता, हाम्रो सारा कार्य सफल होस् भनिरहेको छ। किनकि हामी कुलदेवताको यो पावन अवसरमा, भोलि गुरु पूर्णिमाको पावन अवसरमा हिजोदेखि नै कुलको व्रत बस्न पाउनु र कुलको पूजापाठ गर्न पाउनु भनेको यो सानो कुरा होइन। को कोले ल्याउनु भयो सयपत्री फुलको माला हात उठाइबक्सोस् न एकपल्ट। जय होस्। कुलको आशीर्वाद बर्सिन्छ। जसले कुलदेवताप्रति एउटा सयपत्री फुलको माला बोकेर आउनुहुन्छ, कुलदेवताको नाममा फुल अक्षता धुप बोकेर आउनुहुन्छ, एउटा भेटी अर्पण गर्नुहुन्छ, स्वयं त्यहाँ 12 मष्ट र 18 मष्ट कुलले पनि के गर्नुहुन्छ, यथाशक्ति दिनुहुन्छ। र जहाँ 12 मष्ट र 18 मष्ट कुलको पनि के छ, यथाशक्ति हामी कहाँमा बर्सिन्छ। जहाँ 12 मष्ट कुल, 12 मष्ट कुलले भन्नुहुन्छ म 12वटा ढोका, 12वटा साङ्ला, 12वटा झारी, 12वटा चाहिँ ढोका फोरेर म निस्केँ, म उत्पन्न भएँ। 12 कुलले यो भन्नुहुन्छ। र कुल देवताले नुहाउने धारो छुट्टै हुन्छ, कुल देवताले स्नान गर्ने धारो छुट्टै हुन्छ, कुल देवताले चाहिँ जल अर्पण गर्ने धारो छुट्टै हुन्छन्। कुलका चाँदीका धारा, सुनका धारा, हर धारा हुन्छन् जहाँ कुल देवता उत्पन्न भएर जस मान्छेको शरीरमा आउँदाखेरि भन्नुहुन्छ। कुरा भन्नुभयो, किनकि कुल देवता उत्पन्न हुँदाखेरि जहाँ सृष्टि भयो, जहाँ सृष्टिको उत्पत्ति भयो, जहाँ सत्ययुगमा क्यामो र ध्यामो गौरीको जहाँ गुरु बन्झाकले पनि यो करेन काँटा ल्याउनुहुन्छ भने 12 मस्तक कुल देवताले पनि यो के हुन्छ, करेन काँटा ल्याउनुहुन्छ। जब 12 मस्तक कुल देवता भन्नुहुन्छ, 12 मस्तकका हरेक नाम छन्। 12 मस्तकलाई 108वटा नामले पनि चिन्न सकिन्छ, तर वास्तवमा कुल चाहिँ 12 मस्तक एउटै हुनुहुन्छ। भोलि बक्सलाई 12 मस्तक कुल देवताको हो। पूर्वमा मान्ने, पूर्वमा भन्ने नाम छुट्टै छ, यतापट्टि पश्चिममा गएर भन्ने छुट्टै छ। हजुरबा जिजुबा परपूर्वकालदेखि धर्म, संस्कार, संस्कृति, रीति र रिवाज परपूर्वकालदेखि गुरुदेवले सिकाएको संस्कारले आफ्नो तरिकाले के गरिन्छ, 12 मस्तकको पूजापाठ र विधि विधान त गरिन्छ। अधिकांश कतिपयको ठाउँमा 3 वर्षमा कुलको पूजा हुन्छ भने कतिपय ठाउँमा एक एक वर्षमा गरिन्छ भने कतिपय ठाउँमा 5 वर्षमा पनि कुलको पूजा गरिन्छ। जहाँ गुरुले जे सिकाउनु भयो, गुरुले जे भन्नुभयो र बुबा हजुरबाले जे गर्नुभयो त्यही संस्कार संस्कृति नै के हुन्छ, त्यहाँ चलन चलिरहेको हुन्छ। तर जहाँ 12 मस्त कुल अनि अर्को रहेका छन् खप्पर मस्त कुल, जहाँ बस्नेतहरू भए ले के गर्नुहुन्छ, खप्पर मस्त कुल। जहाँ खप्पर मस्त कुललाई अधिकांशले के गर्छन्, जहाँ पूजा पाठ गर्छन्, बोकाको के गर्छन्, बलि दिन्छन्। 3 वर्षमा पूजापाठ हुन्छ र जुन धामीमा खप्पर मस्त चढ्नुहुन्छ उहाँले आफ्नो वंशलाई ह्यान्डल गरेर जहाँ वंशमा भएका समस्या बिचमा अवरोध र बाधा भएका समस्यालाई दूर गरेर त्यो वंशलाई हर भर बनाउनुहुन्छ, जुन कुलको नाम रहेको छ के, खप्पर मस्त। भोलि बक्सलाई खप्पर मस्त कुल देवताको हो। जहाँ खप्पर मस्त कुलले आफन्त दाजुभाइ जुन आफ्नो बस्नेत छ लगायत कतिपय ठाउँमा चाहिँ खप्पर मस्त मानिन्छ, उहाँको उत्पत्ति कहाँबाट भयो, खप्परबाट भयो। जहाँ खप्पर मस्तलाई जहाँ क्यामु र ध्यामु गौरीबाट, हिमाल तिमाल कैलाशबाट र जहाँ 7 समुद्र 7 ढोका 7 समुद्र 7 लहर 7 पहरा सातै छहरा सातै साङ्लाले पनि त्यो कुललाई के गर्न सक्दैन, रोक्न सक्दैन, जहाँ कुलको उत्पत्ति हुन्छ। वास्तवमा जुनलाई कुलले मन पराउनुहुन्छ त्यसलाई कुलले ज्यानजाला छोड्नु पनि हुँदैन। सबैमा कुल आउँछन् भन्ने छैन सजनबिन। जुन वंशलाई जुन त्यो दाजुभाइका छोरा आफन्तजनलाई कुलले मन पराउनुहुन्छ, जुन व्यक्तिलाई कुलले मन पराउनुहुन्छ त्यो व्यक्तिलाई जिन्दगीमा कुलले कहिले पनि छोड्नुहुन्न। अर्थ यो हो, आउँदै आउनुहुन्न, आइसकेपछि जसको कार्यकालमा कुलदेवता आउनुभयो जिन्दगीभर उहाँले के गर्नुहुन्छ, कुलदेवताले त्यो दाजुभाइलाई छोड्दै छोड्नुहुन्न कि जुन वंशमा उहाँको ड्याङ्ग्रे भनेको सुरुदेखि अन्तिमसम्म चाहिँ उही नै हो जसलाई सुरुमा कुलदेवता आएका छन्। कुल जसलाई पायो त्यसलाई आउँदैनन् र बेला बेलामा कुल चेन्ज पनि हुँदैनन्। कुल त एउटा ठुलो देवता हो, कुलको त छुट्टै शान छ। यी सानातिना कुरा यहाँ यी लागु लगन यी औरे भौरे अरू कैसँग कुललाई जोड्न मिल्दैन। यस्तो देवता हो कि कुल जुन धामीलाई आउँछ आउँदै आउँदैन, जब त आउँछ तब त उसको जिन्दगी रहेसम्म एक मुठी प्राण रहेसम्म त्यो देवता के हुन्छ, कुलको धामी उसको लागि प्रमाणित रहन्छ। त्यहाँ कसैले सारेर सर्नेवाला पनि छैन, कसैले जौन जानेवाला पनि छैन, कसैको रिस रागले त्यहाँ हुनेवाला केही पनि छैन। जहाँ आदिबार कुलदेवता, भोलि बक्सेला आदिबार कुलदेवताको हो। आदिबार कुलदेवतालाई अधिकांश खड्का परिवारले मान्नुहुन्छ। जहाँ कुलदेवताको आदिबार, जहाँ क्यामु र ध्यामु गौरीबाट जहाँ घन्टा चम्मर लिएर आउँदाखेरि जुन घन्टा चम्मर समुद्रले बगायो, जुन घन्टा खोज्दाखेरि आधी घन्टा भेटियो, एक करेन काँटा यो दिन्छन् भने अर्को करेन काँटा आदि बाह्रले कतिपय ठाउँमा म 12 भाइको आदि बाह्र हौँ, यानि कि 12 भाइको म आदि बाह्र हौँ पनि कुलले भन्छन्। तर जुन समुद्रमा मैले सामान, मेरो घन्टाको सामान हराउँदाखेरि मैले खोज्दाखेरि आधी घन्टा थियो, आधी घन्टा थिएन, जसले गर्दाखेरि म आदि बाह्र भएँ। आफ्नो तरिकाबाट आफ्नै रीतिरिवाज जहाँ जसरी मानेको छ त्यो तरिकाबाट उहाँले करेन काँटा दिनुहुन्छ। आदि बाह्र कुलदेवताले पनि खड्का दाजुभाइलाई विशेष के गर्नुहुन्छ, हाँक्नुहुन्छ। खड्का दाजुभाइलाई चाहिँ चलाउनुहुन्छ, जहाँ कपिल गोत्र चार जात 36 वर्ण चारै मुलुक 14 भुवन विश्व ब्रह्माण्डमा भगवती काली हिँड्नुहुन्छ भने, देवीको रूप छ भने स्वयं आफ्नो वंशमै सीमित को रहन्छन् त कुलदेवता रहन्छन्। जहाँ आदि बाह्रले के गर्नुहुन्छ, विशेष बलि लिनुहुन्छ 3 वर्षमा 36 महिनासम्म गुप्तवास गएँ, हे बाबु म त आदि बाह्र हौँ भनेर के गर्नुहुन्छ, धामी चम्मर घन्टा कलश लिएर के गर्नुहुन्छ, बरु धोती र गन्जी लगाएर उफ्रिनुहुन्छ कि हिजो बेलुका पनि हामीले देख्यौँ। भोलि बक्सेला आदिबाह्र कुलदेवताको हो, सम्पूर्ण खड्का परिवारका कुलदेवताको हो, जहाँ चम्मर घन्टा लिएर अनि दाजुभाइ वंशमा चाहिँ के हुन्छन्, बोकाहरू हुन्छन्। कतिपय ठाउँमा छोरो जन्मेको भाकल हुन्छ, विदेशको यात्राको भाकल हुन्छ, बिहा भाग हुन्छ, लगायत खुसियालीका भागहरू, चेलीबेटीका भागहरू, हर भागहरू के गरेका हुन्छ, कुलदेवताको नाममा भाकल गरेका हुन्छन्। जुन भाकल छुट्टै हुन्छ, नेम पूजा छुट्टै हुन्छ। 3 वर्षसम्म गुप्तवास बसेर 12 तिया 36 महिनासम्म गुप्तवास बसेर के गर्छन्, त्यहाँबाट आएर विशेष बलि कुलदेवताले हाँक्छन्। जुन यो के हो, आदिबाह्र कुलदेवताको पहिचान हो, जुन आदिबाह्र कुलदेवताको भनौँ नियम हो। जहाँ रुमाल मस्त कुलदेवता, रुमाल मस्त कुलदेवताको पनि नियम यही छ, जहाँ 18 भाइ र 12 भाइ कुलदेवता हुन्छन्। 18 भाइ र 12 भाइ कुलदेवताले आफ्नो तरिका, आफ्नो नियम र आफ्नो संस्कार, अर्थ यो कुनै नै दाजुभाइले माछा मासु खाँदै खाँदैनन् भने त्यो वंशमा कुलदेवतालाई बलि पूजा गरिँदैन। मानौँ कुनै पौडेल भए अथवा उपाध्याय भए, बाहुनहरू भए, पण्डितहरू भए लगायत क्षेत्री बाहुनमा पनि जसले माछा मासु खाइँदैन, जसले हत्या हिंसा गरिँदैन, दाजुभाइ वंशमा माछा मासुको कुनै पनि प्रवेश छैन भने हे कुलदेवता म माछा मासु हामी वंशमा खाँदैनौँ, हामीलाई चाहिँ हजुरले चाहिँ रक्षा गर्नु पर्यो, हामी फुल अक्षता धूप नरिवल लगायत कोरी पूजाले चाहिँ होम हवन गरेर चाहिँ पूजा गर्छौँ भन्दा पनि पाइयो। तर अर्थ यो हो कि आफू चाहिँ मासु सकभर आधी किलो चिरिप्पै, तर कुललाई म दिन्न भन्न चाहिँ मान्नुहुन्न। आफू पहिला आफू आफू नियममा बस्ने, आफू मासु खानेको होइन, पहिला आफूलाई सङ्कल्प गर्ने, पानी समाएर होइन सजनबिन, मनले सङ्कल्प गर्ने। जब आफू खाइँदैन भने बल्ल कुललाई भने, यदि आफू खाइन्छ भने परपूर्वकालदेखि त्यही नियम छ भने त्यही नियम गर्न पाइयो, बोकै काटिन्छ भने बोका काट्न पाइयो, त्यहाँ कुनै पनि दुई मत भएन। तर आफूलाई खान मन छैन, तर बाध्यताले पूजै गर्न लानु पर्ने, दाजुभाइको डरले धामीको डरले त्यो परेन। तर कुललाई पहिला कुललाई भन्नु पर्यो, कुलदेवता मलाई मेरो मनले नखा नखा भन्छ, तर यो काटमाट गर्दै नगर भन्छ कुलदेवता, म के गरौँ त, हजुरले मलाई भन्ने बक्सला भनेर यदि भन्यो भने कुलदेवताले जे भन्नुहुन्छ त्यही गर्न पाइयो, त्यसमा कुनै पनि दुई मत छैन। जहाँ 12 मस्त र लाटो मस्त, अर्को छ महामस्त भन्ने पनि छ, मण्डली भन्ने पनि नाम छन्, खैरे मस्त भन्ने पनि कुलको नाम छ, डडुवा मस्त भन्ने पनि कुलको नाम छ, लट्टे मस्त पनि कुलको नाम छ, ढाडे मस्त पनि कुलको नाम छ, टेढे मस्त पनि कुलको नाम छ, 12 मस्त, आदि 12, सेती 12, बङ्गारे मस्त पनि कुलको नाम छ, कालो मस्त पनि कुलको नाम छ, सिक्ले मस्त पनि कुलको नाम छ, मच्छेन्द्र मस्त पनि कुलको नाम छ, रातो मस्त पनि कुलको नाम छ, दुधे मस्त पनि कुलको नाम छ। यानि कि कुनै पनि ठाउँमा दुधै अर्पण गरेर पनि कुलको के गरिन्छ, पूजा गरिन्छ। रातो मच्छेन्द्र भन्ने पनि कुलको नाम छ। कुरा बुझ्नुभयो? कुलका नाम मैले भनिसकेँ कि 108 नाममा पनि कुललाई विभाजन गर्न सकिन्छ र गरिएको पनि छ। कतिपय ठाउँमा नाम उपनाम विभिन्न नामलाई कुलदेवतालाई पूजा गरिन्छ। वास्तवमा हामीले राष्ट्रदेव पशुपतिनाथ भनेर भगवान पशुपतिनाथको पूजा गर्छौँ। लगायत हलेसी महादेव, दुप्चेश्वर महादेव, धादिङका गुप्तेश्वर महादेव लगायत विभिन्न सन्तानेश्वर महादेव, धनेश्वर महादेव, हैन, बैरे महादेव, गाईघुरे महादेव, विभिन्न नामले कुशेश्वर महादेवले नामलाई विभाजन गर्छौँ, 84 नाम लिन्छौँ भने त्यो मध्येमा पनि कुलदेवताको पनि नाम यस्तै प्रकारका छन्, जसले जहाँ जहाँ जुन तरिका, जुन विधि, जुन विधान्त, जुन नियमले मान्छ त्यही नै के हो, कुलदेवताको शक्ति हो। वास्तवमा जुन घरमा कुलदेवतालाई राम्रो मान्छ, अझ भनौँ जो निष्ठ छ, जो आनन्द छ, जसले घर सफा गर्छ, घर पवित्र बनाउँछ, आफू पहिला घरको बुहारी छोरी मान्छे र छोरा मान्छे नियममा बस्छन्। औँसीको दिन माछा मासु नल्याउने, बिहिबार र शनिबार घरमा माछा मासु नल्याइकन कुलदेवताको नाममा पूर्णिमा बत्ती बाल्ने र गुरु पूर्णिमा यसै गरी व्रत बसेर कुलको उपासना धान्य पूर्णिमा र चण्डी पूर्णिमाको बेलामा पनि कुल पूजा दियावली नपरे पनि घरमा कुलको नाममा बत्ती बाल्ने, व्रत बस्ने, कुलको उपासना उपासना गर्ने, घर सफा सुन्दर र कुलका कोठा चोटालाई सफा सुन्दर जसको घरमा हुन्छ त्यही घरमा के हुन्छ, 12 मष्ट र 18 मष्ट कुलको पनि बास हुन्छ। भनिन्छ यहाँ जहाँ कुलदेवताप्रति आस्था, पानी सबभन्दा राम्रो मिठो हुन्छ मूलको। मूलको पानी कहिले पनि सुक्दैन सज्जनबिन। जुन मूलबाट आएको पानी तपाईँको जाडो महिनामा के हुन्छ, जाडो महिनामा तातो मिठो हुन्छ अनि गर्मी महिनामा तपाईँको चिसो हुन्छ। मूलबाट आएको पानी कहिले पनि सुक्दैन, त्यो अमर रहन्छ। थोरै धेरै त आफ्नो ठाउँमा रह्यो, तर एक नासले के हुन्छ, बगिरहन्छ अथवा झरिरहन्छ। पानी खानु मूलको, पूजा गर्नु कुलको। जहाँ जसले कुलको पूजा गर्छ, पूजा कुलको गर्ने मान्छे कहिले पनि तल पर्दैन, त्यो वंशमा कहिले पनि नाश हानि र बाधा के अवरोध पनि हुँदैन। भोलि बच्चालाई 12 मष्ट कुलदेवताको हो।
हे हे कोहीको कुल 12 भाइ, कोहीको 18 भाइ, कोहीको कुल 12 भाइ, कोहीको 18 भाइ, सधैँभरि खुसी राख्न पर्छ हामीले कुललाई। पानी खानु मुलाको, पानी खानु मुलाको, पूजा गर्नु कुलको, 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 कुलको कुलको, पानी खाने मुलाको, पूजा गर्नु कुलको, पानी खाने मुलाको, पूजा गर्नु कुलको। हरे हरि कुलबाटै सुरु भयो गोत्र अनि थर, कुलबाटै सुरु भयो गोत्र अनि थर, सधैँभरि कुल राजाको जय जयकार गर, पानी खानु मुलाको, पानी खानु मुलाको, पूजा गर्नु कुलको, पानी खानु मुलाको, पूजा गर्नु कुलको, पानी खाने मुलाको, पूजा गर्नु कुलको, पानी खाने मुलाको, पूजा गर्नु कुलको, कुलको कुलको, पानी खाने मुलाको, पूजा गर्नु कुलको, पानी खाने मुलाको, पूजा गर्नु कुलको। हरि वेद पुराण शास्त्रले नि कुल ठुलो भन्छ, है वेद पुराण शास्त्रले नि कुल ठुलो भन्छ, कुल माने मान्न जाने सारा काम बन्छ, है पानी खानु मुलाको, पानी खानु मुलाको, पूजा गर्नु कुलको, पानी खानु मुलाको, पूजा गर्नु कुलको, पानी खानु मुलाको, पूजा गर्नु कुलको, पानी खाने मुलाको, पूजा गर्नु कुलको, कुलको, पानी खानु मुलाको, पूजा गर्नु कुलको, पानी खानु मुलाको, पूजा गर्नु कुलको।
ठुलो अनि राजा है कुल भनेको घर वंशको ठुलो अनि राजा, कुलकै कारण घर शान्ति मन शान्ति छ आज है पानी खानु मुलाको, पानी खानु मुलाको पूजा गर्नु कुलको, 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 कुलको कुलको, पानी खानु मुलाको पूजा गर्नु कुलको, पानी खानु मुलाको पूजा गर्नु कुलको। हरि सधैँभरि पर्ने गरौँ कुल राजाको भर है, सधैँभरि पर्ने गरौँ कुल राजाको भर, कुलले दिए जिन्दगीमा नपुग्ने के छ र है पानी खानु मुलाको, पानी खानु मुलाको पूजा गर्नु कुलको, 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 कुलको कुलको, पानी खानु मुलाको पूजा गर्नु कुलको, पानी खानु मुलाको पूजा गर्नु कुलको। हरि कुलले भन्छन् मेरो वंश सधैँ हुनु एक है, कुलले भन्छन् मेरो वंश सधैँ हुनु एक, हाम्रो रक्षा गर्ने कुलले लिन्छन् अनेक रूप है पानी खानु मुलाको, पानी खानु मुलाको पूजा गर्नु कुलको, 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 कुलको कुलको, पानी खानु मुलाको पूजा गर्नु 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 कुलको।
बुढी बक्सेलाई 12 मस्त कुलदेवताको हो, आजको आनन्दको हो, समस्त भक्तजनका कुलदेवताको हो। बोलेको कुरा सिद्ध रहोस्। देवी भगवती काली सदा सर्वदा शिरमा रहन्। सम्पूर्ण कुलदेवता, सम्पूर्ण थानी देवता, वायु देवताले पनि रक्षा गरून्। यो आज जन्मदिनको यो पावन अवसरमा फेरि एकपल्ट जोरदार तालीले सम्मान। जय जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना भगवती कालीप्रति यो मनलाई समर्पित गरौँ। जस्तो दीर्घ बल होस् त्यस्तै उन्नति प्रगति होस्। हामी काली भगवतीसँग यो कामना गर्दछौँ। र जसले सहयोग गर्नुभयो, अब म नाम वाचन गर्छु। सागर श्रीवाल 210 रुपियाँ कुलको नाममा बत्ती बाल्न भन्नुभएको छ, तर यो हवनको नाममा है, हवनको नाममा आफूले सकेको 500 1000 जसले पनि सहयोग गर्नुहोला, किनकि यो भनेको एउटा पावन अवसर हो। यति बेला मात्रै हो, अर्को पूर्णिमाबाट गर्न पर्दैन, किनकि अर्को पूर्णिमा हवन तयार भइसक्छ। जय होस्, कल्याण होस्। फेरि ताली सम्मान गरिदिउँ। जय होस्, कल्याण होस्, मङ्गल होस्। एकदमै राम्रो मान्छे, मलाई धेरै माया गर्छ यो बाबुले। जय होस्, जे परे पनि ज्वरो आए पनि गुरुमा जान्छु भन्छ। भगवती कालीले रक्षा गरून् त ज्वरो पनि नआओस्। फेरि एकबार ताली बजाइदिनु न। जय होस्, कल्याण होस्, मङ्गल होस्, कार्यमा सफलता, सुस्वास्थ्य, दीर्घायुको कामना। जहाँ पायो त्यहीँ 12 मस्त कुलदेवतालाई बोलाउनु हुँदैन, सुन्नु है। तर कुलदेवतालाई यो 7 ठाउँमा चाहिँ बोलाउन मिल्छ। फेरि कति ठाउँमा? 7 ठाउँमा चाहिँ कुलदेवतालाई बोलाउन मिल्छ, सुन्नुहोस् है। जो कुलको धामीले जहाँ पायो त्यहीँ कुलदेवता बोलाउनु हुँदैन। जस्तै दाजुभाइभन्दा बाहेक अरू घरमा खाना खाएको बेलामा अनावश्यक जुन पायो त्यही ठाउँमा गएर चाहिँ र जति बेर पायो त्यति बेर कुललाई डाक्ने, कुललाई बोलाउने, कुललाई चलाउने काम गर्नु हुँदैन। कुलको एउटा समय सान्दर्भिक अनुसार र जुनवटा सातवटा ठाउँ छन् यो ठाउँमा कुल देवता बोलाउँदाखेरि कुल खुसी भएर आउनुहुन्छ र कुनै बाधा अवरोध पनि पर्दैन। नम्बर 1 मा जसले तपाईलाई कुल देवता उतारिदिनु भयो, कुल देवता उतारिदिएको गुरुदेवको घरमा कुल देवता बोलाउन मिल्छ। उहाँले कुल उतारिदिनु भयो, तपाईँका कुल गुरु उहाँै हुनुहुन्छ। तपाईँको कुललाई सङ्घर्ष गर्ने, तपाईँलाई धामी कुलको धामी बनाउने गुरुदेवको घरमा बकाइदा कुल देवतालाई बोलाउन मिलो। नम्बर 2 मा गएर आपत र विपद पर्यो भने कुल गुरुको घर पनि होइन, दाजुभाइको घर पनि होइन, चेली बेटी आफन्तजन भनौँ पाहुना पासा लगाएको ठाउँमा गइयो, भनौँ काठमाडौँमा आइयो, तर दाजुभाइको घर पनि छैन, केही पनि छैन, तर दाजुभाइ काठमाडौँमा छन्, कसैको पनि घर छैन। दाजुभाइमा आपत र विपद परेर दाजुभाइ बिरामी भए, भैतव्य अवस्था पर्यो, कुल देवता बोलाउनै पर्यो भने एउटा ठाउँ हुन्छ जुन घर बसे पनि जहाँ बसे पनि दाजुभाइ जहाँ अवस्थामा बसे पनि भाडैमा बसे पनि यदि जुन जाति आफूसँग मिल्दो जाति छ भने तुलसीको मोठमा गएर देउता बोलाउन मिल्छ। कुल देउता तुलसी महारानीको हो। तुलसीको ठुलो महत्त्व छ। यमराज पनि ढोकामा आउँदाखेरि पनि एकछिन एक पाइलो रोक्नुहुन्छ अरे कि जसको घरमा तुलसी छन्। त्यही भएर तुलसी रोप्ने एकादशी भर्खरै सकियो। जहाँ तुलसीलाई जसले रोप्छ, जसको घरमा तुलसी महारानी छ, घरै नभए पनि गमलामा भए पनि तुलसी रोप्नुपर्छ। तुलसी भएको ठाउँमा कुल देवता साँचीको त भन्दा तुलसी साँची चाहिन्छ। हजुर सुन्नुहोस् है, कुल उतार्न पनि गुरु चाहियो, दाजुभाइ चाहियो, आफन्त छरछिमेक पनि चाहियो। खली खाँदाखेरि पनि सबै जम्मा हुन पर्यो। किन? साँचीको लागि पनि चाहियो। उसलाई कुल देवता आएको हो कि होइन? खली खाएको हो, हो। देख्ने को थियो त? 100 जना थिए। त्यो देख्नेलाई सोद्धा के खली खाएको हो त? अँ हो। देखेको हो? हो। के हो त? प्रमाण हो। भने जस्तै तुलसीको मठमा गएर यदि दाजुभाइमा आपद विपद पर्यो, काठमाडौँमा छौँ लगायत हामी जहाँ छौँ, पूर्व मेची पश्चिम महाकाली जहाँ छौँ, कुल देवता बोलाउन पर्यो भने तुलसीको मठमा एउटा धुप बालेर कुल देवतालाई कुल देवता आपद विपद पर्यो, साँच्ची तुलसी महारानी हुनुहुन्छ, हजुर आइबक्सेला भनेर चाहिँ निमन्त्रणा गर्यो भने तुलसीको मठमा कुल देवता बोलाउन मिल्छ। जहाँ तुलसी हुनुहुन्छ तुलसीको मठमा देवतालाई ढुक्क भएर बोलाउन मिल्छ, यसमा कुनै पनि दुई मत छैन। अर्को रहेको छ तीर्थ साँची राखेर, जहाँ यहाँ रुद्रमती गङ्गा हुनुहुन्छ, यमुना गङ्गा, देवघाट, कुनै पनि तीर्थ छ, चोखो ठाउँ छ, त्यो कसैको पनि व्यक्तिगत होइन, जहाँ सदा सर्वदा बगिरहनुहुन्छ, तीर्थ साँची राखेर त्यो ठाउँमा पनि गएर कुल देवतालाई बोलाउन मिल्छ। जहाँ तीर्थ, ठुलो तीर्थ जहाँ हुनुहुन्छ, भगवान आपद र विपद परेको बेला कुल देवता मलाई आपद विपद पर्यो, हामी त यो भैतव्यमा पऱ्यौँ, हजुर कहाँ हुनुहुन्छ आइबक्सेला भनेर तीर्थ भएको ठाउँमा पनि कुल देवतालाई जहाँ तीर्थ पवित्र तीर्थ छन् त्यो तीर्थमा पनि बोलाउन मिल्छ। अर्को रहेको छ कुल देवतालाई बोलाउन मिल्छ कहाँ? गौमाता। गौमाताको हो, जहाँ गौमाता हुनुहुन्छ, गौमाताको पनि ठुलो कहानी छ सजनबेन। 33 कोटी देवी देवताको वास भनेको गौमातासँग हुन्छ। गौमाताको सिङदेखि लिएर खुरसम्म सारा कण कणमा के हुन्छ? देवताको वास हुन्छ। शुभ कार्य गर्दा, जे कार्य गर्दा आपत र विपद पर्दा, नवग्रहलाई कट्टी गराउँदा निमित्त पनि जे काम हर काम गर्नुहोस्, जन्मेदेखि मरुसम्मको कार्यका लागि गौमाता बिना कुनै कार्य पनि अधुरो हुन्छ। जसले गर्दा गौमातालाई जसले राम्रो सेवा गर्छ, गौमाताको पासना, अझ भनौँ गौमातालाई जन्मेको दिन खाना दिन्छ, गौमाताको नाममा चाहिँ एक दिनमा एक मुठी चामल छुट्याउँछ, एक महिनामा हरियो घाँस हालिदिन्छ, कुनै तीर्थमा गएर अथवा कुनै गौशालामा गएर अथवा कुनै गौमाता भएको ठाउँमा गएर केही दान दक्षिणा दिन्छ, यस्तो व्यक्ति सधैँभरि भगवानको प्रिय व्यक्ति हुन सक्छ। र जहाँ गौमाता बाँडिएकी छिन्, जसको घरमा गौमाता छ त्यो घरमा सम्पूर्ण 33 कोटी देवीदेवताको वास हुन्छ सजनबेन।
आपत र विपद पर्यो भने जहाँ गौमाता भएको ठाउँमा गएर कुल देवतालाई धोती पाटा फेरेर अनि धुप बालिदिएर लौ त कुल देवता गौमाता साँची साँची चाहिन्छ। यहाँ साँची को त भन्दा भगवती काली गुरु। कुरा बुझ्नुभयो? जहाँ गौमातालाई धुप बालेर गौमाता भएको ठाउँमा धुप बालेर कुलको धामी गएर कुल डाक्दाखेरि कुल हाँसी खुसीले आउनुहुन्छ। त्यहाँ दाजुभाइको घर पनि चाहिएन, कुनै प्राइभेट पनि चाहिएन, केही पनि चाहिएन। गौमाता साँची राखेर पनि कुल आउनुहुन्छ आपत र विपद परेको बेलामा। भोलि बक्सला 18 मस्त कुलदेवताको हो। अर्को छ गौमाता पनि छैनन्, कुनै पनि छैन, ठाउँ छैन भने देवी वा शिव भगवानको मन्दिरमा सन्ध्याकालमा बत्ती धुप बालेर शिव भगवानको मन्दिर र देवीको मन्दिरमा पनि कुल देवतालाई बोलाउन मिल्छ आफूलाई आपत र विपद परेको बेलामा। जहाँ शिवलय मन्दिर छन्, जहाँ देवलय मन्दिर छन्, त्यो ठाउँमा मलाई आपत र विपद परेको कुल देवता हजुर आइबक्सला, मेरो वंशको उद्धार गर्नु पर्यो। मान्छे मर्न लागिसक्यो, दाजुभाइ मर्न लागिसक्यो, घर पनि छैन, खोजेर त साध्य छैन, सम्भव छैन। जसरी भए पनि मान्छे त बचाउनु पर्यो हो। जसले गर्दा शिवलय र देवलयमा गएर कुल देवतालाई धुप बालेर बोलाउँदाखेरि कुल आउनुहुन्छ, त्यो वंशको समस्याको समाधान गर्नुहुन्छ। भोलि बक्सेला 12 मस्त कुलदेवताको हो, 18 मस्त कुलदेवताको हो। अर्को रहेको छ छैठौँ नम्बरमा, जहाँ दाजुभाइको वंशको घर छ, सबैलाई त्यहीँ बोलाउने। यदि एउटै घर छ भने सबै दाजुभाइलाई त्यही घरमा बोलाएर आपत र विपद परेको बेलामा समस्या हल गर्नका निमित्त दाजुभाइलाई बोलाइन्छ। त्यो घरमा धुप धुवाँ गरेर चोखो पवित्र बनाएर देउता बोलाइयो भने आफ्नै दाजुभाइको घर छ भने कुल देउतालाई खुसीको सीमा हुँदैन कि त्यो घरमा कुल देउता आउनुहुन्छ। जसको घर छ, जुन घरमा चाहिँ कुल देउताको शक्ति छ, जुन घरमा कुलको बास छ, जुन घरमा चाहिँ दाजुभाइकै यदि घर हो भने त्यो घरमा बेलुका सन्ध्याकालमा देउता बोलाएर दियो, कलश, गणेश, झाडी सबै कुरा, घण्ट, चमर, शङ्ख सब ठिक पारेर कुल देवतालाई धोतीबाट फेरेर कुल हामीले आफ्नो दाजुभाइको घरमा आह्वान गर्नुहुन्छ भने सत्य कुरा के हो, असत्य कुरा के हो, कुल देवताले के गर्नुहुन्छ, आएर बताइदिनुहुन्छ। अर्को रहेको छ आपत र विपद परेको बेलामा सातौँ नम्बरमा बाहुन जातिको घरमा जसले वेद पढेको छ, जसले वेदलाई राम्रोसँग अध्ययन गरेको छ, जो पण्डित हो, जसले धर्मलाई जोगाउने काम गरेको छ, जसले सत्यतामा रहेको छ, जो सत्कर्ममा रहेको छ, उसको घरमा पनि कुल देवता बोलाउन हुन्छ। जहाँ बाहुन जाति वेद पढेको, वेद अध्ययन गरेको, शास्त्र अध्ययन गरेको, भगवानप्रति यो मनलाई समर्पित गरेको र जो शुद्ध धर्म नियम र आचरणभित्र बसेको छ, उहाँको घरमा पनि के गर्न मिल्छ, कुल देवता बोलाउन मिल्छ। जहाँ हामी जय होस टेलिभिजनको कार्यालयमा आएका छौँ, यहाँ पनि बोलाउन मिल्छ। किन भन्दा यहाँ बोहराका व्यक्तिगत कुललाई मात्रै भनेर हामीले आह्वान गरेनौँ सजनबिन। जहाँ आफ्नो देवतालाई मात्रै छुट्याएको छ त्यहाँ बोलाउन मिल्दैन। यहाँ त के गर्यौँ, कुल देवताको नाममा अखण्ड बत्ती बाल्यौँ। हामी भोलि गुरु पूर्णिमा सबैलाई अखण्ड बत्तीको दर्शन गराउँछौँ। यो हामी सबै कुल देवताको हो। हामी कुल हामी सबै एक हौँ, हामी सबै कुल हामी बराबर हौँ, तर वास्तवमा घटीबढी हामी कोही पनि छैनौँ। हामी समान हौँ, हामी एक आपसमा सहयोग गर्छौँ। मानवताको नाताले कुल हामीलाई मानवताले सहयोग गरौँला, तर कुल हामीले आफ्नो वंशको अधिकार, कुलको पाटो छुट्टै छ। कार्की परिवारका कुलले कार्की परिवारको पाटो चलाउँछन् भने, खड्का परिवारले खड्का परिवारको वंश हाँक्छन् भने, लगायत अन्य जुन जाति छ आफ्नो वंश हाँक्छन् भने, तर मनुष्य एक आपसमा बसेर हामी सबैले हातेमालो गरेर अघि बढ्नुपर्छ भनेर हामीले के गर्यौँ, यो 4 जात 36 वर्ण 4 मुलुक 14 भुवनको साझा फुलबारी हो। यो साझा फुलबारीमा हामी सबै आएर बस्न मिल्छ, शीतल चौतारीमा आएर बस्न मिल्छ, यहाँ आएर चाहिँ हामीले चाहिँ फुलको सुगन्धित लिन मिल्छ र बलेको दियोमा हामीले तेल थप्नुपर्छ। हामी सबैका कुल एउटै हुन्। यसका त गुरुमुखी भनेको हामीले मान्ने भनेको विश्व ब्रह्माण्डमा हिँड्ने भगवती काली हुन्। बाह्रमष्ट कुलले पनि यही भन्नुहुन्छ, कि त भन भगवती, कि त भन बाह्र कुल। किन भगवती कालीले भन्नुहुन्छ पर्व अनुसार के गर, तिमीले पनि पूजा गर, पर्व अनुसार के गर, भगवती मान, पर्व अनुसार के गर, कुलदेवताको पूजापाठ गर। भोलि बक्सेला बाह्रमष्ट कुलदेवताको हो।
भगवती काली माताको हो।
हरि कि त भन भगवती, कि त भन बाह्र हो कि होइन?
कि त भन बाह्रकुल, उठाउन त
भक्ति भावमा डुब्दै बितोस्
बितोस् जोबाना।
कि त भनौँ भगवती, कि त भनौँ बाह्रकुल, भक्ति भावमा डुब्दै
कि त भन बाह्रकुल,
बितोस् जवान।
बितोस् जोबाना। कि त भनौँ भगवती, कि त भनौँ बाह्रकुल, भक्ति भावमा डुब्दै बितोस् जीवन।
बितोस् जोबाना।
हरि भक्ति भावमा डुब्दै बितोस् जीवन।
भक्ति भावमा पर्दै बितोस् जोबाना।
सबैले तालीका साथ हात माथि गरेर ताली बजाउँ, तालीमा कन्जुसाइ नगरौँ।
रक्षा गर हे बाह्रमस्त कुलदेवता।
हरि जिन्दगीमा काली हुन् खास, जिन्दगीमा काली हुन् खास, चिनेर नि नचिने उठबास बिताउ जोबाना। कि त भनौँ बाह्रकुल, कि त भनौँ भगवती, भक्ति भावमा डुब्दै बिताउ जोबाना। कि त भनौँ बाह्रकुल, कि त भनौँ भगवती, भक्ति भावमा डुब्दै बिताउ जोबाना।
बितोस् जोबाना।
हरि भक्ति भावमा डुब्दै बिताउ जोबाना।
भक्ति भावमा पर्दै बितोस् जोबाना।
हरि कुलकालीलाई राखेसी मनमा, कुलकालीलाई राखेसी मनमा, दुःख कष्ट पर्दैन जीवनमा बिताउ जोबाना। कि त भनौँ भगवती, कि त भनौँ, कि त भनौँ भगवती, कि त भक्ति भावमा डुब्दै बिताउ जोबाना।
कि त भन बाह्रकुल, कि त भन बाह्रकुल, भक्ति भावमा पर्दै बितोस् जोबाना।
भक्ति भावमा डुब्दै बिताउ जोबाना।
बितोस् जोबाना।
हरि भक्ति भावमा डुब्दै बिताउ जोबाना।
भक्ति भावमा डुब्दै बितोस् जोबाना। जय होस्।
हरि कुलकालीको जो भक्ति गर्छ, कुलकालीको जो भक्ति गर्छ, एकचोटि त आएको काल टर्छ बिताउ जोबाना। कि त भनौँ भगवती, कि त कि त भनौँ भगवती,
बाह्रकुल, कि त भन बाह्रकुल, भगवती, कि त भन बाह्रकुल, भक्ति भावमा डुब्दै बितोस् जोबाना।
भक्ति भावमा डुब्दै बिताउ जोबाना। भक्ति भावमा डुब्दै बिताउ जोबाना।
भक्ति भावमा डुब्दै बितोस् जोबाना।
हरि भक्ति भावमा डुब्दै बिताउ जोबाना।
बितोस् जोबाना।
हरि भक्ति गर्दै बिताउ है चोला, भक्ति गर्दै बिताउ है चोला, फेरि जन्म होला कि नहोला बिताउ जोबाना। कि त भनौँ भगवती, कि त भनौँ बाह्रकुल, कि त भनौँ भगवती, कि त भनौँ बाह्रकुल, भक्ति भावमा डुब्दै बिताउ जोबाना।
कि त भन भगवती, कि त भन बाह्रकुल, कि त भन बाह्रकुल, भक्ति भावमा डुब्दै बितोस् जोबाना।
भक्ति भावमा डुब्दै बिताउ जोबाना।
बितोस् जोबाना।
हरि भक्ति भावमा डुब्दै बिताउ जीवन।
भक्ति भावमा डुब्दै बितोस् जोबाना।
हरि कुलकालीलाई चिनेसी हेर, कुलकालीलाई चिनेसी हेर, दिन रात जान्छ नि नाम लिएर बिताउ जोबाना। कि त भनौँ भगवती, कि त भनौँ बाह्रकुल, कि त भनौँ भगवती, कि त भनौँ बाह्रकुल, भक्ति भावमा डुब्दै बिताउ जोबाना।
कि त भन भगवती, कि त भन बाह्रकुल, बितोस् जोबाना।
भक्ति भावमा डुब्दै बिताउ जोबाना।
भक्ति भावमा डुब्दै बितोस् जोबाना।
भक्ति डुब्दै बिताउ जोबाना।
पर्दै बितोस् जवाना। सबैले तालीका साथ
हरे कुलकालीको भरमा परिन्छ, कुलकालीको भरमा परिन्छ, सधैँ उनकै पूजापाठ गरिन्छ। बिताउ जीवन कि त भनौँ भगवती, कि त भनौँ बाह्रकुल, कि त भनौँ भगवती, कि त भनौँ बाह्रकुल, भक्ति भावमा डुब्दै बिताउ जोबाना, भक्ति भावमा डुब्दै बिताउ जोबाना। कि त भनौँ भगवती, कि त भनौँ बाह्रकुल, कि त भनौँ भगवती, कि त भनौँ बाह्रकुल, भक्ति भावमा डुब्दै बिताउ जोबाना, भक्ति भावमा डुब्दै बिताउ जोबाना, भक्ति भावमा डुब्दै बिताउ जोबाना, भक्ति भावमा डुब्दै बिताउ जीवन।
बोली बक्सेला भगवती काली माताको हो, जहाँ जुन माता जुन पिता जुन धामीले यो काम गर्नुभयो भने बिरामीमा गरेको उपचार पनि लाग्छ। सुन्नुहोस् है, अब हामी योभन्दा पछि ग्रहको पूजा गर्छौँ, ग्रह पूजा रेडी पार्नु होला। जुन माता या पिता जसले मन्त्र सिक्नु भएको छ, जसले मन्त्र जप गर्नुहुन्छ, जो माता बन्नुभएको छ, जो वैद्य बन्नुभएको छ, जो व्यापार गर्नुहुन्छ, जो बिजनेस गर्नुहुन्छ, यदि व्यापार बिजनेसमा घाटा पऱ्यो भने यो उपाय गर्नुहोस्, सधैँभरि व्यापार एकनाश हुन्छ। भोलि बक्सेला 12 मष्ट कुलदेवताको हो, 18 मष्ट कुलदेवताको हो। जसले व्यापारमा अथवा बिजनेस गरेको छ तर जहिले पनि घाटा मात्रै हुन्छ, बिजनेसमा कहिले पनि लाभ हुँदैन, यदि आऊ जे बिजनेस होस्, एउटा थो। दोस्रो पाटो जो माता पिता बन्नुभएको छ, जसले अरूको सेवा गर्छु म, समाजसेवी क्षेत्रमा लाग्छु म भनेर समाजसेवी क्षेत्रमा लाग्नुभएको छ, त्यो उन्नति प्रगतिका लागि एउटै केवल उपाय छ, जुन उपाय भोलिबाट लागू हुनुपर्छ। भोलि के हो? गुरु पूर्णिमा। व्यापारमा समस्या छ, बिजनेसमा समस्या छ, उपचार गर्ने क्रममा पनि समस्या छ भने जुन भक्तले भोलिको दिनबाट गुरु पूर्णिमाको दिनबाट यो नियम पालना गर्छ भने त्यो घरमा केहीको पनि कमी हुँदैन, हुँदै हुँदैन, त्यहाँ दुई मात्रै छैन। तर जसले श्रद्धापूर्वक यो नियम पालना गर्छ, जसका जिउमा आएका देवी देवता पनि शक्तिशाली भएर आउनुहुन्छ। देवी देवतालाई शक्तिशाली बनाउने त आफ्नो पनि हात रहन्छ सजनबिन, व्यापार बिजनेसलाई लाभ गराउने त आफ्नो पनि हात रहन्छ, त्यहाँ सँगसँगै देवी देवता र कुलको पनि साथ रहन्छ। जसले भोलिबाट गुरु पूर्णिमाको दिनमा सकिन्छ भने, सम्भव छ भने, सम्भव हुने नहुनेलाई पनि म बताउँछु। जसले सम्भव छ, जसले सक्नुहुन्छ भने जहाँ गुरु पूर्णिमाको दिन भोलि बिहान उठ्ने, पहिला आफू शुद्धतामा रहने, नुहाइधुवाइ गर्ने, चोखो पवित्र कपडा लगाउने, आफ्ना पञ्चायन देवताको पूजा गर्ने, सूर्य भगवानलाई जल अर्पण गर्ने, त्यहाँबाट गएर गुरु देवता, जहाँ हामीले भगवती कालीलाई गुरु मान्छौँ, कसैले कुललाई गुरु मान्नुहुन्छ, कसैले चाहिँ शिव भगवानलाई मान्नुहुन्छ, कसैले विष्णु भगवानलाई मान्नुहुन्छ, कसैले हनुमान भगवानलाई मान्नुहुन्छ, त्यो आफ्नो ठाउँ रह्यो, आफ्नो आफ्नो मनको कुरा, कसैले कृष्ण भगवानलाई मान्नुहुन्छ, आफ्नो खुसीका कुरा रह्यो। जहाँ विश्वास, जहाँ चाहिँ आस्था रहन्छ, उहाँलाई नै के गरिन्छ, भगवानलाई अदृश्य रूपमा कल्पना गरेर के गरिन्छ, गुरु मानिन्छ। जुन गुरु मान्दाखेरि चाहिँ भोलिका दिनबाट यदि आफूले हिजोका दिनमा जे भए सबै कुरा सकियो, भोलिका दिनबाट चाहिँ गुरु पूर्णिमाको दिनबाट जसले अखण्ड बत्ती गुरुको नाममा बाल्छ। सुन्नुहोस् है, अखण्ड बत्ती सदा सर्वदा घरमा जो छोरा मान्छे हो, जो छोरी मान्छे हो, उहाँले बाल्नुहुन्छ। यदि भोलिबाट सङ्कल्प गरेर भने त्यो घरमा दरिद्र, नराम्रो, झै झगडा, व्यापारमा केहीमा पनि घाटा हुँदैन। वाक्यमा सिद्धि हुन्छ, बोलीमा सिद्धि हुन्छ। लक्ष्मी भगवान हृदयमा बस्नुहुन्छ, सरस्वती हृदयमा बस्नुहुन्छ, देवी दुर्गा काली भगवती शिरमा बस्नुहुन्छ। जसले सम्भव छ भने अखण्ड बत्ती 1 वर्ष सकिन्छ, 2 वर्ष सकिन्छ, सङ्कल्प गरेर हृदयदेखि जसले भोलिको दिनबाट गुरु पूर्णिमाको दिनबाट आफ्ना गुरुलाई सम्झेर बाल्दछ। नम्बर 2, जहाँ भाडामा बस्छौँ हामी, घर पनि छैन, जागिर खान्छौँ हामी, केही पनि छैन, हामी काममा केही सम्भव छैन भने गणेश भगवानको फोटो, लक्ष्मी भगवानको फोटो र सरस्वती भगवानको फोटो आफू बस्ने कोठामा एउटा सानो काठको मन्दिर तयार बनाएर बिहान पूजा गर्छ, जल फेरिदिन्छ। एकैछिन आफू बस्ने बेला मात्रै 5-10 मिनट मात्रै भए पनि बत्ती बालिन्छ, बेलुका सन्ध्याकालमा पनि बत्ती बालिन्छ। बस यति गरे भयो, अखण्ड बत्ती बाल्नु परेन। यदि तपाईँको व्यापार छ त्यहीँ गरिदिने, घरमा गर्न सहज छ घरमै गरिदिने भन्ने, हे गुरुदेवता, हे भगवती काली, हे कुलदेवता, मैले त हजुरलाई गुरु मानेको छु, आज गुरु पूर्णिमाको दिनबाट म भारामा बस्छु, मेरो बाध्यता यो छ, मैले सकिनँ हजुरलाई, तर बिहान बेलुका भए पनि नित्य पूजामा आजबाट दैनिक गर्छु। हिजोको दिनमा गरियो गरेन त थाहा छैन, सकियो, ती हिजोका कुरा नगरौँ, भोलिका कुरालाई खोजौँ। आजबाट म जुठो सुतक नपरेसम्म म गर्छु। मेरो आँखा खुले, म अन्धकारमा रहेछु, म बन्धनमा रहेछु, मेरो आँखाको जालो खोलो, मेरो आँखाबाट म चाहिँ अन्धकारमा रहेछु, अब मैले चाहिँ प्रकाश बत्ती देखेँ। हे गुरुदेव, हजुर नै सर्वव्यापी हुनुहुन्छ, हजुर बिना त कुनै पनि कार्य सिद्धि हुँदो रहेनछ। हजुरलाई नै आजबाट म के गर्छु, तर म भारामा बस्छु, बिहान पनि हजुरको पूजा गर्छु, बेलुका पनि म हजुरको बत्ती बाल्छु। जति बेलासम्म म बस्छु कोठामा दायाँ बायाँ बत्तीले भेट्न सक्छ, असर पर्न सक्छ, किनकि दायाँ बायाँ चाहिँ असर पऱ्यो भने समस्या उत्पन्न हुन्छ। आफू बस्नुन्जेलसम्म 5-10 मिनटले बत्ती बालेर घन्टी बजाएर जसले चाहिँ भोलिको दिनबाट हृदयदेखि आउनु पर्यो, कसैले चाहिँ तपाईँको 2 दिन 5 दिन गर्छु भन्ने अनि छोड्ने होइन हो। भोलिको दिनबाट जसले चाहिँ यो नियम भारामा बस्ने गर्छ भने पनि त्यो घरमा देवी देवताको वास हुन्छ। अब यो पनि सम्भव छैन, जागिर खाइन्छ, देश विदेशमा छौँ, कुलको आशीर्वाद चाहिएको छ, अनि देवीको आशीर्वाद चाहिएको छ, गुरुदेवको आशीर्वाद चाहिएको छ, हामी यो पनि गर्न सक्दैनौँ भने नम्बर 3 मा अर्को उपाय गर्ने, जहाँ विदेशमा छौँ, नेपाल आर्मी, प्रहरी, सशस्त्र प्रहरी लगायत खाडी मुलुकमा पनि यदि हामी छौँ, तर हामीप्रतिको यो आस्था छ, हामीप्रति विश्वास छ, भगवान्प्रति हामीलाई विश्वास छ, तर गर्न मन छ, बाध्यताले गर्दाखेरि सम्भव छैन। के गर्ने भने बिहान उठ्ने, जहाँ हामी चाहिँ स्नान गर्छौँ, जहाँ हामी हातमुख धुन्छौँ, हे कुलदेवता गुरुदेवता, आज मैले हजुरलाई सम्झेको छु, बाध्यताले मैले हजुरलाई पूजा गर्न सकिनँ, तर मेरो मनभित्र हजुरलाई सजाएको छु भनेर बिहान उठ्ने बेलामा र बेलुका सुत्ने बेलामा पनि दुईपल्ट दिनमा चाहिँ गुरुदेवताको र कुलदेवताको नाम जसले जप्छ, जो बुहारी हुन्छन्, जो छोरी छिन्, जो चाहिँ छोरा मान्छे छ, यी तीन काम जसले गर्छ त्यो घरमा सम्पूर्ण 33 कोटी देवी देवताको वास हुन्छ। व्यापारमा लाभ, कार्यमा सिद्धि, धनमा लाभ, उन्नति प्रगति हुनु, सोचे आँटेको चिताएको कुरा पुग्नु, बोलेको कुरा सिद्ध रहनु, सारा काममा के हुन्छ, सफलता प्राप्त हुन्छ। बिहान र बेलुका कुलको नाममा बत्ती बल्छ। सम्भव भएमा जसको घरमा छोरा मान्छेले गायत्री मन्त्र जप गर्छन्, छोरी मान्छेले जिउ बाँध्ने मन्त्र र दियोको मन्त्र हुन्छ, दियो बाँध्ने एउटा मन्त्र हुन्छ, दियो बाँध्ने मन्त्र रुद्राक्षको मालाको दानामा जप गर्ने, आफूतिर तान्दै जप गर्दै गर्ने। जसले छोरी मान्छेले दियो बाँध्ने मन्त्र र आफ्नो जिउ बाँध्ने मन्त्र बिहान र बेलुका तपाईँले जिउ बाँध्ने मन्त्र जप गर्नुभयो भने तपाईँको जिउमा नेगेटिभ कुरा आउँदै आउँदैन, भाइब्रेसन भन्ने आउँदै आउँदैन। के गर्ने, रुद्राक्षको मालामा त्यहाँ मन्त्रको दाना हुन्छ, ओमबाट सुरु हुन्छ, जसले गन्दै गन्दै लान्छ र त्यो माला चाहिँ आफूले के गर्छ, सिरानीमा राख्छ अथवा चाहिँ मन्दिरमै धुने दिने। जस त्यसलाई यदि प्रयोग गर्ने कि जप गर्दा मात्रै दियो बाँध्ने मन्त्र अनि जिउ बाँध्ने मन्त्रलाई बिहान बेलुका चाहिँ तान्त्रिक विधिबाट जसले छोरी मान्छेले जप्छिन् त्यो घरमा लक्ष्मीको वास हुन्छ, धनमा सह हुन्छ। आफूले पनि गर्दै जाने हो सजन बेन, छोरी मान्छेले पनि बकाइदा जप गर्नुहुन्छ, दुईमा छैन। र 108 को दाना माला ल्याउने या 54 दाना ल्याउने, 54 छ भने डबल जाने, 108 छ भने एकपल्ट जाने। भ्याइ त सम्भव छ भने त 21 पल्ट 54 पल्ट जतिपल्ट जप गरे पनि भयो। किनकि जहाँ बिहान र बेलुका पूजा हुन्छ, भजन कीर्तन आनन्दले गुन्जाउने, पूजा गर्दाखेरि मोबाइल बजाउने, त्यहाँ फोनमा बोल्ने झुन्डिनु त होइन, 5 मिनट 10 मिनटको समय लिने, तर आनन्दले फोनमा राखिकन फोन अफ गरेर बरु अरूलाई दिएर पूजाको समय 10 मिनट किन नहोस् तर आनन्दले गर्ने। भगवान्ले पनि भन्नुहुन्छ छोराको लागि समय छ तिम्रो, विदेशको लागि समय छ, 8 घन्टा जागिरको लागि समय छुट्याउँछौ, नाति नातिना स्कुल जान सारा कुरा समस्या समय छुट्याउँछौ, मेरो लागि 5 मिनट पनि समय छुट्याउँदैनौ, तिम्रो घरमा म कसरी वास गरौँ? भोलि बक्सेला महालक्ष्मी भगवानको हो। हुन नि हो, हामी छोरा छोरी घर परिवार देश विदेश 10 देखि 5 बजीसम्मको ड्युटी यी सारा कुरा छुट्याउँछौँ, तर भगवानको लागि 5 मिनट पनि पूजापाठ गर्दाखेरि हतार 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 के हुन्छ? आतुर हुन्छ। त्यो हतार र आतुरले गरेको पूजा कहिले पनि सक्षम हुँदैन सजनबेन। पूजा गर्दाखेरि त आनन्दले पूजा गर्नुपर्छ, शान्त मनमा कुनै रिस क्रोध आतुर हतार सबैलाई एकछिन बिर्सेर त्यसलाई सबै कुरा भुलेर त्यसलाई चाहिँ तपाईँको सबै कुरा चाहिँ अब आनन्द लिएर म अहिले यो मनलाई भगवान्प्रति के गर्दैछु? समर्पित गर्दैछु। म त यो त भगवान्प्रति यो मनलाई के गर्दैछु? अर्पण गर्दैछु भनेर जसले आरती गर्छ कुलको देवी देवताको, जहाँ कुलको आरती, जसले कुलको आरती गर्छ, जसले देवी देवताको आरती गर्छ र भक्ति भाव श्रद्धापूर्वकले गर्छ, किनकि देख्न पाए हुन्थ्यो कुलको आरती एक झुल्को। जहाँ कुलको आरती जसले कुललाई सम्झेर, जहाँ हाम्रा चाहिँ कुलका चाहिँ आरती भजन छन् त्यो आरती भजनलाई ओपन गरेर आनन्दले पञ्चपालामा राखेर कुल देवताको नाममा जसले आरती गर्छ, आरती गर्दाखेरि शान्त आनन्द घन्टी बजाएर शङ्ख बजाएर, छोरी मान्छेले पनि शङ्ख बजाउन हुन्छ, दुई मत छैन, महिनावारी भएको बेलामा बजाउनु भएन, 5-7 दिनसम्म बजाउन भएन, शरीर कमजोरपन भइरहेको हुन्छ, त्यहाँभन्दा उता गइसकेपछि आफूलाई बजाउन आउँछ, दोहोरो फुक्न आउँछ भने मजाले बजाउनु हुन्छ, दुई मत छैन त्यहाँ। किनकि देवी भगवती जगदम्बे अम्बे काली पनि त्यही के हुन् त? छोरी मान्छेको स्वरूप हुन्। जहाँ विश्व ब्रह्माण्डमा देवीको ठुलो शक्ति छ, मातृको धेरै ठुलो शक्ति छ, जहाँ मातृलाई सम्मान हुन्छ, जुन घरमा छोरी मान्छेको सम्मान हुन्छ त्यो घरमा देवी देवताको पनि वास हुन्छ। जसले कुल देवता र देवीको आरती आनन्दपूर्वकले गर्छ त्यो घरमा सदा सर्वदा भगवानको वास हुन्छ। बोली बक्सेला भगवती काली माताको हो।
कसले गर्यो आरती कुलको देख्न पाए हुन्थ्यो नि एक झुल्को। कसले गर्यो आरती कुलको देख्न पाए हुन्थ्यो नि एक झुल्को। देख्न पाए हुन्थ्यो नि एक झुल्को। हरि शङ्ख घण्टा नौमती बाजा हामीलाई पनि हेर्नु है कुल राजा। शङ्ख घण्टा नौमती बाजा हामीलाई पनि हेर्नु है कुल राजा। कसले गर्यो आरती कुलको देख्न पाए हुन्थ्यो नि एक झुल्को। कसले गर्यो आरती कुलको देख्न पाए हुन्थ्यो नि एक झुल्को। देख्न पाए हुन्थ्यो नि एक झुल्को। हरि सोली डोली चमर घडा भाइ वंशको सबभन्दा कुलबडा। सोली डोली चमर घडा भाइ वंशको सबभन्दा कुलबडा। कसले गर्यो आरती कुलको देख्न पाए हुन्थ्यो नि एक झुल्को।
सबको रक्षा गर्नु है कुलनाथ, दियो कल साथी भाइ साथ, सबको रक्षा गर्नु है कुलनाथ। कसले गर्यो आरती कुलको देख्न पाए हुन्थ्यो नि एक झुल्को। कसले गर्यो आरती कुलको देख्न पाए हुन्थ्यो नि एक झुल्को। देख्न पाए हुन्थ्यो नि एक झुल्को। हरि सर्वे सर्वा कोही छैन कुल जस्तो, कुललाई पुजे जिन्दगी फुल जस्तो। सर्वे सर्वा कोही छैन कुल जस्तो, कुललाई पुजे जिन्दगी फुल जस्तो। कसले गर्यो आरती कुलको देख्न पाए हुन्थ्यो नि एक झुल्को। कसले गर्यो आरती कुलको देख्न पाए हुन्थ्यो नि एक झुल्को। देख्न पाए हुन्थ्यो नि एक झुल्को। हरि कुलकै भजन कुलैको दियो, कुल पुजेरै सास फाल्न मन थियो। कुलकै भजन कुलैको दियो, कुल पुजेरै सास फाल्न मन थियो। कसले गर्यो आरती कुलको देख्न पाए हुन्थ्यो नि एक झल्को। कसले गर्यो आरती कुलको देख्न पाए हुन्थ्यो नि एक झल्को। देख्न पाए हुन्थ्यो नि एक झल्को। देख्न पाए हुन्थ्यो नि एक झल्को।
बोली बक्सेला भगवती काली माताको हो, बाह्रमस्त कुलदेवताको हो।
ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता। ओम जय श्री कुल देवता, प्रभु जय श्री कुल देवता।
सब्सक्राइब गर